मलाई बलबहादुरजीले एउटा टिम लिएर आउनुभयो र मैले भने मैले जनकपुर जान चाहिँ कि अब गर्मी बढी हुन्छ, चैतमा जान प्लान गरेको थिएँ, वैशाख आइसक्यो र जनकपुरमा वैशाख 15 पछि यति गर्मी हुन्छ त्यहाँ बस्नै सकिन्न। तर उहाँ गणेश बहादुरजीको बारेमा जो पूर्ववक्ताहरूले सबैले आफ्नो आफ्नो दृष्टिकोणबाट उहाँलाई जो चिन्नु भएछ सबैले चाहिँ कि कुरा राख्नु भएको छ। र हुँदाहुँदै बलबहादुरजीले भन्नुभयो कि एक दुई दिन अरू लेट गर्नुहोस्। मैले भने म त 3 तारिक गइरहेको छु। होइन, त्यो असल व्यक्तिलाई तपाईँले चाहिँ सम्मान गरेर त्यसपछि जानुहोस् भयो। मलाई पनि लाग्यो कि राजनीति गर्दै थिएँ त्यस बेला घुम्दै सारा साथीभाइलाई भेटघाट हुन्थ्यो र अहिले भेटघाट पनि त्यसो कम छ भनेर मैले त्यहाँ भेटघाट पनि हुन्छ सबैसँग, सोलु ओखलढुङ्गा र त्यो पुरा पहाडकाहरू साथीभाइसँग, र त्यसले गर्दा मैले स्वीकार गरेँ। तर आज यहाँहरूको उपस्थितिले यो हलमा जो भरिभराउ खचाखच भरिभराउ देखेर मैले धेरै केही भन्न चाहन्न, म भन्न चाहन्छु कि गणेश बहादुरजीले हामीले दो चार दसजना होइन कि मलाई लाग्छ सिँगै सोलु र ओखलढुङ्गाको सारा समाजले तपाईँले जुन चाहिँ कि उहाँलाई सम्मान गर्नुभएको छ, त्यो उहाँको जीवन गाथा हेरेर उहाँले जुन सत्कर्म काम गर्नुभएको छ जिन्दगीमा, त्यसको चाहिँ सम्मान हामीले उहाँलाई गर्न आएको छ। जहाँसम्म उहाँसँग सिक्ने कुराहरू, किन उहाँ एउटा असल व्यक्ति, एउटा इमान्दार व्यक्ति, त्यो प्रशासनमा होस् या राजनीतिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस्, सबै क्षेत्रमा तपाईँको कसैलाई नबेझ्याइकन जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएछ राष्ट्रप्रति, त्यसको लागि हामीले सबैले सम्मान गरिरहेका छौँ। अब मेरो काम हल्का भएछ, किन महामन्त्री गगनजीले र बलबहादुरजीले त फुलबुट्टा लगाएर यस्तो राम्रोसँग उहाँको बारेमा सबै कुरा भनिसक्नुभयो भनेर मैले तपाईँहरूलाई हँसाउने केही मलाई ठाउँ भएन। मैले सिर्फ बलबहादुरजीले त्यो असल व्यक्तिको कुरा गर्दै गर्दा मलाई ठुलो भन्नुभयो, मलाई असल भनिदिनु भएन भनेर मलाई गुनासो छ बलबहादुरजी चाहिँ। अब जहाँसम्म गणेश बहादुरजीको सारा कुरा सुनेर मलाई अत्यन्तै खुसी लागेको छ र यो परम्परा हाम्रो समाजले, किन हाम्रो समाजले कस्तो व्यक्तिलाई सम्मान गर्छ, यस्तै यस्तै व्यक्तिलाई सम्मान गर्छ र यसबाट हामीले नयाँ पुस्ताहरूले सिकोस् कि जसले राम्रो काम गर्छ त्यसलाई समाजले सम्मान गर्छ, त्यसलाई राष्ट्रले सम्मान गर्छ, त्यसलाई संसारले सम्मान गर्छ। हामी कमसे कम आफ्नो बिचमा चाहिँ कि उहाँले एक शताब्दी जो पार गर्नुभएको छ र सत्कर्म गर्नुभएको छ इमान्दारीपूर्वक, सदाचारीपूर्वक, त्यसले गर्दा हामी सबैले उहाँलाई सम्मान गर्दै उहाँको सुस्वास्थ्यको कामना गरौँ र दीर्घ जीवन भनौँ भनेर 101 भइसक्यो भएको छ। यस्तो मानिस अब तराईमा त पाउनुहुन्न, बरु पहाडैमा कमसेकम त्यो उकालो उकालो चिसो पानी खाँदै उकालो ओह्रालो गर्दै तपाईँको पहाडका मान्छेहरू कमसेकम 100 वर्षवाला 100 पार गरेको चाहिँ पाइन्छ। तराईमा अब गाउँमा जान्छु, मै नै सबभन्दा बुढो छु, म 82मा चलिरहेको छु, त्यो मभन्दा बुढो अब छँदै छैन त्यहाँ मेरो गाउँमा। त्यहाँ जनसङ्ख्या होला कमसेकम 8-10 लाख, 8-10 हजार, अब त्यहाँ छैन। त्यो बुझ्नुहोस् तपाईँको कि कमसेकम त तर नयाँ पुस्ताले किन यो मान्छे चाहिँ 100 वर्ष बाँच्या होला, कसरी उसको जीवन चार्या होला, कसरी बाँच्या होला, त्यो नयाँ पुस्ताहरूले सिकोस्। बेलुका बसेर चाहिँ कि बढी पानी नखाओस्, त्यो शुभकामना दिउँ कि नयाँ पुस्ताले।
कि कमसेकम तपाईँको के भन्छ कि म त भन्छु बलबहादुरजीले 3 वर्ष पैसा लिनुभयो उताबाट, मैले
3 वर्ष सापट मागिसक्यो
सापट तपाईँले माउलीबाट, म त दुवैतिरबाट चाहिँ सापटी माग्छु कि म पनि चाहिँ कि
माउलीबाट। दसैँमा गएर माग्दा पनि 3 वर्ष
र भगवान्बाट, किनकि म साइन्सको विद्यार्थी, भगवान्मा विश्वास गर्दिनँ। तर भन्नु भएन, मलाई तपाईँहरूले आशीर्वाद दिएर यस्तो ठाउँमा लगिदिनु हो कि मैले जहाँ गएँ भने त्यहाँ ढोक्नै पर्ने। र मैले पनि बुझेँ कि संसारमा कहाँ पढाएको थिएँ कि do as Romans, Romans do, कि रोमको जनताले जे गर्छ त्यही चाहिएको त्यहाँको सम्राटले गर्नुपर्ने। त म त सम्राट थिएन, म त जनताबाट चुनिएको राष्ट्रपति थिएँ। तर मैले बुझेँ कि मेरो काम हो कि कुनै रिजन नगर्ने, जहाँ गयो भने जहाँ भन्यो भने त्यहाँ ढोक्ने, त्यहाँ ढोक्ने। समाजले जे भन्छ जे मानिरहेको छ त्यसलाई मानिदिनु पर्ने। तर म के भन्छु, रिजन गरेर अब हामीले बुझौँ कि हामीले कस्तो मान्छेलाई सम्मान गर्ने, कस्तोलाई ढोक्ने। यस्तो मान्छेलाई हामीले सम्मान गरौँ, हामीले ढोकौँ जो समाजको लागि, देशको लागि, राष्ट्रको लागि कसैलाई नबिजाइकन आफ्नो कर्तव्य गर्नुभएको छ। जुन ठाउँमा मानिस जान्छ, जस्तो अघि गगनजीले उठाउनुभएको कुरा कि त्यो शक्ति प्राप्त हुन्छ, तर त्यो शक्तिलाई कसरी युटिलाइज गर्ने त्यो चाहिँ कि बडा इम्पोर्टेन्ट कुरा हो। त्यो प्रशासकले पनि सिक्नुपर्ने हो, राजनीतिक मान्छेले पनि सिक्नुपर्ने हो। त्यसले गर्दा हामी सबै सिकौँ उहाँबाट र यही सिकेर हामी व्यवहारमा उतारौँ, आजको पुस्ताले उतारोस् र हामी सबै उहाँको सुस्वास्थ्यको कामना गरौँ। म अन्तमा उहाँको सुखी जीवन र स्वस्थ जीवनको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।